नमस्ते दर्शकवृन्द, तपाईँलाई स्वागत छ कला विभूतिमा र तपाईँले हेरिरहनु भएको छ टिस्टा रङ्गीत टेलिभिजन। र आजको हाम्रो कार्यक्रममा नयाँ गेस्ट हुनुहुन्छ सुरज राई र उहाँ बदामतामदेखि हुनुहुन्छ र उहाँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ। उहाँले धेरैवटा गीतहरू गाइसकेका हुनुहुन्छ र उहाँको चर्चित गीत भुलिदेऊ भन्ने हामीले सुनिरहेकै छौँ र स्वागत जनाउँछौँ हामी सुरज राई।
नमस्कार दर्शकवृन्द, म सुरज राई।
आउनुहोस् दर्शकवृन्द, आज हामी जानौँ सुरज राईको पर्सनल लाइफबारे। र दाजु सुरज राई, तपाईँलाई धेरै धेरै स्वागत जनाउँछु हाम्रो कार्यक्रममा।
नमस्कार।
र हाम्रो दर्शकवृन्दलाई तपाईँले आफ्नो पर्सनल लाइफबारे माने तपाईँको आफ्नो व्यक्तिगत कतिवटा कुराहरू साटिदिनुहुन्छ भन्ने आग्रह गर्दछु।
मैले मेरो अब व्यक्तिगत कुरा राख्नु पर्दाखेरि चाहिँ मैले मेरो पर्सनल व्यक्तिगत कुरो मैले तपाईँलाई भन्नुपर्दा या यहाँ टिभी हेरिरहनुभएका दर्शकवृन्दलाई मैले पोखाउनु पर्दाखेरि चाहिँ के हो भने म साङ्गीतिक क्षेत्रको मान्छे, साङ्गीतिकै कुरो गर्छु है। मैले भन्न पर्दाखेरि अब साङ्गीतिक क्षेत्रमा हामीले बहुतै परिश्रम गरिरहेका छौँ। मैले मात्र होइन, म जस्तो पाहाडमा सायदै होला हजारौँको भिडमा होला स्ट्रगल गर्ने गरिरहेका छ आफ्नो आफ्नो जे जति सायद भइ नभई कतिकोमा होला कतिकोमा नहोला, तर हामीलाई कोही एउटा हुन्छ नि कसैले सोधोस् भन्ने पनि एउटा हाम्रोमा त्यो एउटा हुन्छ। तर भनौँ अब हुन त यो भन्नु उचित हो या होइन, तर हाम्रोमा गण्यमान्य व्यक्तिहरू धेरै हुनुहुन्छ, उहाँहरूले पनि हेरिरहनु भएको छ भने मेरो रिक्वेस्ट हो, यो कुनै मेरो ठुलो इस्यु होइन, तपाईँहरूले बुझिदिनुपर्छ भन्ने पनि मलाई लाग्छ। किनभने हामीले गर्दैछौँ भने सायद हाम्रो लागि मात्र होइन होला, भनौँ अब हाम्रो पाहाडलाई भयो, सायद हामीले एउटा चिनारी मतलब चिनाउने पनि कोसिस गरिरहेका छौँ हामी साङ्गीतिक क्षेत्रबाट। यस्तो यस्तो कुरोहरूमा दुःख लाग्छ। अब सिनियरहरू जति पनि सिनियरहरूले पनि हामीलाई अँगालिदिने, भुल भएमा भनिदिने होइन, त्यसो पनि गरिदिए, आफ्नो सिनियरहरूले अँगालिदिए। सायद एकअर्का जो पनि कलाकारहरू छ जुनै पनि क्षेत्र, अब भनौँ गीत, सङ्गीत, खेल, साहित्य थुप्रै थुप्रै छ होइन, उहाँहरूले एउटा टेवा पाउँछ। एकैजनाले आएर हातै थपथमाइदियो भने पनि सायद प्राउड फिल हुन्छ होला हामीलाई, कसैले त आएर हामीलाई मतलब भन्यो केही त एउटा कुरो गरिदियो भनिदियो भन्ने चाहिँ हुन्छ भन्ने चाहिँ मेरो एउटा सोच छ।
सोचाइ। हजुर, तपाईँको सोचाइ अब एउटा सोचेर ल्याउँदाखेरि चाहिँ एउटा कम्प्लेन जस्तो लाग्यो है। माने अब कतिवटा ठिकै पनि हो, हाम्रो समाजमा धेरैवटा कलाहरू छ है, साङ्गीतिक क्षेत्र मात्रै नभएर धेरैवटा अरू अरू अन्य कलाकारहरू हुनुहुन्छ। जस्तै अस्ति अर्को एपिसोडमा हेर्नुभयो है, स्केच आर्टिस्ट मसी राई। यसरी धेरै धेरै कलाकारहरूलाई हामीले अपलिफ्टमेन्टको लागि चाहिँ सपोर्ट जरुरी छ। त्यो सपोर्ट चाहिँ अब हामीलाई गर्नु चाहिँ कसले चाहिँ हो भन्ने कुरा चाहिँ हामी त आफूले खुलासा गर्नु सक्दैनौँ, भन्न सक्दैनौँ, तर सपोर्ट चाहिँ गण्यमान्य व्यक्तिबाटै हुनुपर्छ भन्ने मलाई लाग्छ है। र उहाँको भनाइ पनि ठिकै हो, एउटा सपोर्ट छैन है, सपोर्ट बिना त कोही पनि एउटा सिँढी चढ्नु सक्दैन भन्ने हामीलाई आशा लाग्छ है। र उहाँको पर्सनल कतिवटा व्यक्तिगत कुराहरू बुझ्यौँ है, जान्यौँ। र अब उहाँलाई हामी अर्को प्रश्नपट्टि जान्छौँ। र दाजु सुरज राई है, तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा है जब आउनुभयो, कसरी चाहिँ आउनुभयो? माने तपाईँ सानैदेखि सङ्गीतमा रुचि राख्नुहुन्थ्यो कि कतैबाट एउटा है कसैबाट इन्सपायर भएर तपाईँ सङ्गीतमा ढल्किनु भयो कि तपाईँको हबी मात्रै हो कि तपाईँ एउटा यसमा प्यासनेट भएर गर्नुहुँदैछ कि, यो बारे पनि तपाईँसँग केही कुराहरू जान्न चाहन्छु।
मैले यो बारे भन्नुपर्दाखेरि सुरुवाती त त्यस्तो खासै होइन, तर मतलब भनौँ न सङ्गीत यस्तो हो कि सानो छँदा मतलब गुनगुनाउने गर्थेँ होइन, त्यो खासै त त्यो म गर्ने यो बारे त्यो त्यस्तो ठुलो कुनै आशा थिएन। तर मैले भने नि गाउँलेहरूले कतिजना त्यो तैँले त राम्रो गाउँछस् है भन्ने हुँदाखेरि चाहिँ सायद आफूलाई पनि त्यो भएको हो र एउटा मनमा त्यो भएपछि बिस्तारै सायद सुरु गरेँ, गर्दै आइरहेको छु अहिलेसम्म। कतिजनाले सायद मेरो गीत सङ्गीत सुन्नुभएको होला, माया गरिदिनुहुन्छ। हामीले पाएको त्यही हो एउटा कलाकारले, कलाकार मैले अघि पनि भनेँ कलाकार साहित्य। तर के भन्ने, अघि फेरि मैले दुःख पकाइहालेँ, त्यस्तै हुन्छ यो साङ्गीतिक क्षेत्रमा थुप्रै उतार चढाउ हुने थुप्रै हुन्छ। सोध्ने भन्ने सायद थोरै होला, तर सोध्ने त्यो भए तापनि उहाँहरूले सोध्नुमा हिचकिचाउनुहुन्छ। मैले अघि भने नि, अब सोधिदिए भए पनि कहाँ हो कहाँ हो भन्ने मलाई लाग्छ र गरिरहेको छु, गर्ने हो। त्यो मेरो कुनै यहाँबाट मलाई यति चाहिन्छ, यो चाहिन्छ, त्यो पनि होइन। कोही बेला भइ पनि हाल्छ, कोही बेला हुँदैन पनि, त्यस्तो हो खास कुरा गर्नुपर्दा चाहिँ।
हजुर, तपाईँको एउटा के भन्छ यो साङ्गीतिक क्षेत्रमा उहाँको है एकदमै राम्रो स्थान छ। एउटा उहाँ एकदम राम्रो कलाकार, एउटा उच्च स्तरको कलाकार हुनुहुन्छ। तपाईँले पनि सुन्नुभएको होला कतिवटा कुरा, मैले पनि उहाँको है धेरैवटा सुनेको छु। पर्सनल्ली म उहाँसँग कतिमा एट्याचमेन्ट छ हाम्रो, त्यही कारणले गर्दा पनि है उहाँको गीतहरू रचनाहरू एकदम मनपर्छ मलाई, पर्सनल्ली मलाई पुरै मनपर्छ है। र उहाँबाट के जान्न चाहन्छु भने तपाईँको है अहिलेसम्म कतिवटा चाहिँ एल्बम निस्क्यो है, कतिवटा माने कम्पाइलेसन, इन्क्लुडिङ कम्पाइलेसन एल्बम तपाईँको कतिवटासम्म अहिलेसम्म तपाईँको कृतिहरू छ?
मैले सुरुदेखि भन्नुपर्दाखेरि यो सबैभन्दा अगाडि मैले एम ड्रिम्स भन्ने जो हाम्रो भनौँ एउटा लेजेन्डरी कलाकार हुनुहुन्थ्यो थुप्देन दाई, थुप्देन दाजुसँग मैले गरेको, जसमा हामी थुप्रै मिलेर गरेको थियौँ, त्यो एल्बमको नाम एम ड्रिम्स गरेर गरेको थियो, त्यो एउटा भयो। त्यसपछि मैले आफ्नै सोलो गरेँ सुरराज, त्यही एल्बम हो रहेको मेरो अलिकति दर्शकवृन्दले मन पराइदिनु भएको भुलिदेऊ बरु मलाई भुलिदेऊ। अनि अहिले हालैमा भयो 1.5-2 महिना तकरिबन त्यस्तो भयो या त्योभन्दा अलिक बढी पनि भयो होला, सुरज the new done मैले सृजना गरेको छु। कति मन पराइनु पनि भएको छ। अब त्यही हो, म त अलिकति कस्तो भने मेरो लभ सङ्ग्सहरू बेसी हुन्छ, म लभ सङ्ग्स गर्ने गर्छु, तर प्रायःले जो जसले सुन्नुभयो उहाँहरूले मन पराइदिइरहनु भएको छ। र मोटामोटी 3वटा भनौँ चाहिँ मैले सृजना गर्नु सकेँ भनौँ।
तपाईँको लगभग एल्बम अहिलेसम्म 3वटा चाहिँ है सार्वजनिक भइसकेको छ है। हाम्रो दर्शकहरूको निम्ति उहाँले आफ्नो एल्बम है आफ्नो सुमधुर स्वर प्रकाशित गर्नुभएको थियो 3वटा एल्बम, एउटा एम्बुलेन्स, एउटा सुरज, अहिले नेक्स्ट हालैको चाहिँ the Suraj the new done भन्ने है। र उहाँले अहिले एउटा कुरा निकाल्नुभयो, भुलिदेऊ बरु मलाई भुलिदेऊ भन्ने गीत एकदमै मलाई पनि मन परेको गीत है, सायद सबैलाई पनि एकदम लोकप्रिय गीतै हो, तपाईँलाई मन परेकै होला। र दर्शकवृन्द, यो गीत तपाईँहरू उहाँबाट सुन्नु चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने म पनि रिक्वेस्ट गर्न चाहन्छु उहाँबाट केही है शब्द, केही मुखडा भए पनि हामी उहाँबाट सुनौँ भन्ने।
यो गीत यस्तो खालको छ कि भनौँ लोकप्रिय नै भयो। आज तपाईँले एउटा रिक्वेस्ट राखिदिनु भयो, सायद भ्युवर्सहरूले पनि हेरिरहनु भएको होला। फेरि मेरो मुखबाट सुन्दाखेरि सायद मन पराउनुहुन्छ होला, म कोसिस गर्छु। भुलिदेऊ बरु मलाई भुलिदेऊ, झुटो विश्वास नदेखाऊ, झुटो कसम नदेऊ तिमीले, तिमीले।
र सुरज दा, तपाईँलाई है कतिवटा जग्गामा प्रोग्रामहरू गर्नुभयो, गाउँ बस्तीतिर, सहरतिर गर्नुभयो, दिल्लीतिर गर्नुभयो, तपाईँलाई कस्तो खालको फिडब्याक आउँथ्यो अडियन्सहरूबाट? राम्रै मात्रै आउँथ्यो भन्ने त हुँदैन है, कतिवटा त्यस्तो भइहाल्छ, जस्तै राम्रो नराम्रो कमेन्ट्सहरू हुन्छ, पर्सनली आएर भेटेर पनि कसैले मजाले राम्रो प्रशंसा गर्छ, त्यस्ता त्यस्ता कतिवटा राम्रा मिठा पलहरू बितेका त्यस्ता कतिवटा तपाईँसँग बितेको थियो, त्यो कुराहरू हामीसँग सेयर गरिदिनुहुन्छ भन्ने आग्रह गर्छु।
यो कुरा मैले सेयर गर्नु पर्दाखेरि चाहिँ खासै नेगेटिभ उयो नै चाहिँ आएन। अहिलेसम्म जति पनि गएँ, मैले अघि पनि भनेँ, मतलब बाहिर जाँदाखेरि चाहिँ आफूलाई त्यो फिल हुँदो रहेछ कि गयो, त्यहाँ गएपछि मतलब ल्याउन आइरहेको हुन्छ, एउटा स्टार फिल हुन्छ फ्रेङ्कली भन्नुपर्दा, अब गदगद होइन्छ। तर त्यही हो, कतिलाई अब आफ्नो आफ्नो टेस्ट हो सङ्गीत सुन्ने। म प्रायः लभ सङ्ग्स गर्छु, लभ सङ्ग्स कतिले मन पनि पराइहाल्छ, तर कतिवटा जग्गा यस्तो पनि हुँदो रहेछ नाच्ने सङहरू गर्नुपर्छ। जस्तै अब दिल्लीमा मलाई पहिला जाँदा त्यस्तो खासै भएन, यसपालि जाँदाखेरि चाहिँ त्यहाँनिर त्यहाँको मान्छेलाई चाहिँ त्यो खालि म्युजिकसँग मतलब छ, त्यहाँको मान्छे नाच्नु पायो भने वाउ प्रोग्राम सक्सेस दामी, त्यस्तो नम्बरहरू बोकेर जानुपर्ने हुँदो रहेछ। तर नराम्रो त्यो त्यही हो भन्ने कुरो अझै त्यो नाच्ने टाइपको सङहरू त अझै मजा आउँथ्यो सर। मतलब सम्बोधन त सायद त्यो ओहदाको छु छुइनँ त्यो त म जान्दिनँ। बाहिर गएपछि सबैले मलाई एज आर्टिस्ट सम्बोधन गर्दाखेरि उहाँले सर यस्तो त्यस्तो भन्ने गर्छ, कोही बेला त आफूलाई सरम पनि लाग्छ। तर त्यो मैले पाएको होइन, मेरो त्यो कलाले पाएको सायद त्यो इज्जत होला, म त्यसरी नै एक्सेप्ट गर्ने गर्छु। अनि त्यही हो, आएर फोटो खिचिरहेको, फोटो खिचेँ नि तपाईँसँग, आउनुहोस् न एकपल्ट फोटो खिच्छु। कतिजना त्यो अटोग्राफ भन्छ है भन्नुपर्दाखेरि। अन्त तर मेरो बढी चाहिँ यस्तो अटोग्राफहरू मलाई नानीहरूले बेसी मन पराएको जस्तो मलाई फिल लाग्छ, केटाकेटीले बेसी बढी मन पराउँछ मलाई। अन्त त्यस्तो खुसी लाग्छ। त्यस्तो खासै अहिलेसम्म नराम्रो त्यस्तो कमेन्ट्स आएको छैन र सुनेको छुइनँ।
हजुर, तपाईँलाई बधाई छ है, तपाईँको धेरैवटा फ्यान छ, फ्यानहरूले तपाईँलाई रुचाउनुहुन्छ है, रुचाइरहेकै छ। उहाँ एकदम राम्रो दर्जाको एउटा सिङ्गर हुनुहुन्छ है, गायक हुनुहुन्छ। उहाँको राम्रा राम्रा मिठा मिठा गीतहरू हामीले सुन्न पाइरहेकै छौँ। उहाँले जुन सम्मान पाउनुहुन्छ, उहाँले पर्सनली भन्नुहुँदैछ कि त्यो मेरो कलाले पाएको, मैले पाएको होइन भनेर, यो पनि उहाँको बडप्पन हो है, राम्रो कुरा गर्नुहुँदैछ उहाँले। र त्यसरी नै उहाँलाई के हामी उहाँसँग के एउटा चासो राख्छौँ भने हामी खुल्दुली भनौँ है, किनभने उहाँ कुनै राम्रो सृजनात्मक व्यक्ति छ भने उहाँबाट नयाँ सृजनाको आशा हुन्छ हामीलाई अभियसली नै है। र तपाईँको नयाँ कुनै सृजनाहरू, नयाँ सङहरू, नयाँ गीतहरू केही कमिङ सुन, केही आउनेवालाहरू छ?
नयाँ सङहरू भन्नाले अब कलाकार मान्छे हो, यस्तो हुन्छ कोही बेला त मैले अघि कुरा गरेँ नि, सुरुवाती कुरा गर्दाखेरि हामीले चाहिँ हाम्रो परिश्रमले गर्नुपर्ने हुन्छ। मैले भनिहालेँ कोही बेला हाम्रो दार्जिलिङ मात्रै नभएर जति पनि पहाडिया कलाकारहरू हुनुहुन्छ प्रायःले आफ्नो सेल्फ भनौँ न रुपियाँले भनौँ गरिरहेको हुन्छ, मैले कसै पाइँदैन। त्यो समय त्यो सम्झिँदाखेरि कोही बेला गर्दिनँ भन्ने पनि हुन्छ। तर एकपल्ट यो कला कस्तो हो भने नसा जस्तै रहेछ मलाई लाग्दा, छोडिदिनँ खासै त्यसले मतलब त्यो पाएको छैन भनौँ न। अब अहिले के छ भने सबैभन्दा बढी भन्छ रुपियाँ भन्ने गर्छ, त्यो जरुरी छ। अन्त कोही बेला त्यो सोच हुन्छ नराम्रो, तर होइन त्यस्तो नगर्ने। सायद मेरोमा बढी पैसा भए, रुपियाँ पैसा भए सायद मलाई सुरज भनेर थोरैले मात्र चिन्थ्यो होला, झन् बितेर गएपछि त मेरो गन्ती हुन्थेन होला। त्यो मेरोमा रहेको रुपियाँ पैसाले सायद मेरै परिवार बाझो मात्रै गर्थ्यो होला। तर म भोलिको दिन बित्छु भने म केही कृति छोडेर त गएको हुन्छु, सायद मेरो परिवारलाई पनि प्राउड फिल हुन्छ होला। अन्त कतिजना अब जो मभन्दा ठुलो ओहदाको मान्छेहरू हुनुहुन्छ, मभन्दा सिनियर दाजुभाइहरू हुनुहुन्छ होइन, जो पनि हुनुहुन्छ, उहाँहरूले पनि त्यो कुरा गर्नुहुन्छ, तिमीले अहिले त्यस्तो लोभ नगर, गर, तिम्रो यो कृति हो। जब तिमी वृद्ध अवस्थामा पुग्छौ त्यति बेला तिमीले त्यसको धुन्दै कदर पाउँछौ भन्ने गर्छ। त्यो त साँचो हो। अनि फेरि गर्ने खासै चाहिँ अहिले सङ्गीतिक कुरा गर्दाखेरि त्यसमा खासै चाहिँ नगर्ने सोचेको छु। अब अरू प्लानिङ गर्दैछु भनौँ, अहिले भनिहाल्नु मिल्दैन त्यसलाई। र गीत सङ्गीत त छ, बनाइरहेको छु, कतिले कम्पोजिसन गरी माग्छ गरी पनि दिइहाल्ने हो, लेखी माग्छ लेखी पनि दिइहाल्ने हो। तर आफै अहिले फिलहालै गर्छु भन्ने चाहिँ सोचाइ छैन। मैले हिजो अस्ति च्याट्ट गरेको, मैले अघि भने 2.5-3 महिना भयो होला। अनि अहिले चाहिँ त्यस्तो खासै प्लानिङ चाहिँ गरेको छुइनँ।
हजुर, तपाईँको अनि फ्युचर प्लानिङमा छैन, तर भविष्यमा गर्दिनँ भन्ने पनि कुनै यो चाहिँ छैन।
गर्दिनँ भन्ने पनि छैन, छैन, छैन,
अभियसली नै हामी पनि आशा राख्छौँ उहाँबाट आओस् है भन्ने, किनभने कला नमरोस् भन्ने हामी एउटा चाहना राख्छौँ, किनभने उहाँको कलाकृति एकदम राम्रो छ है। यस्तो कलाकृति मरेर जाँदा त दुःख लाग्दो कुरो हो र हामी उहाँलाई एउटा आशा राख्छौँ कि उहाँबाट आउँदो समयहरूमा राम्रो राम्रो गीतहरू आओस् भन्ने नै। र तपाईँलाई एउटा कुरा के राखौँ भन्दाखेरि पर्सनली तपाईँलाई दार्जिलिङमा चाहिँ साङ्गीतिक क्षेत्रको कस्तो खालको भविष्य छ जस्तो लाग्छ तपाईँलाई? के यसमा पनि कुनै प्रकारको अब है सपोर्ट त छैन नै भन्नुभयो है तपाईँले, छैन जस्तो लाग्यो, र कुनै प्रकारको सपोर्ट पाइन्छ कि कस्तो खालको भविष्य चाहिँ छ हाम्रो साङ्गीतिक क्षेत्र दार्जिलिङमा चाहिँ?
छैन, छैन भन्नु चाहिँ मिल्दैन। दार्जिलिङमा भविष्य छ। अब गीत सङ्गीतमा मात्रै नभएर कुनै पनि कला क्षेत्रमा भविष्य छ, छैन भन्नु मिल्दैन। तर यति नै मात्रै हो, जो जो हाम्रो भनौँ गण्यमान्य ठुलो ठुला व्यक्तिहरू आफ्नो आफ्नो ओहदामा बसेको छ, उहाँहरूले सोचिदियो भने त यहाँको कलाकार, साहित्यकार, खेल जगतको व्यक्ति सबले नै आफ्नो जग्गालाई साँच्ची नै भन्छु भविष्यमा मकुटै भनौँ एउटा प्राउड फिल हुने त्यो एउटा मकुटै एउटा ताज नै ल्याएर दिन्छ होला। तर हाम्रो मान्छेले बोल्छ बेसी, गर्छ थोरै। बोलेको जस्तो गरिदियो भने त के के गर्न सक्छ यहाँको कलाकारले। हाम्रोमा अलिकति सोच सानो, अलिकति भनौँ न, अब म एउटा चेयरमा बसेँ भने मलाई म त्यो भन्नु मिल्दैन होला, तर पनि मैले एउटा व्यक्तिगत मेरो मात्रै सोच, सायद मलाई पनि त्यस्तै लाग्छ कि भन्ने, एउटा चेयरमा बसेपछि आफूले आफूलाई के सोचिन्छ सोचिन्छ, आफूभन्दा सानोको कुरा सुनिँदैन। तर मेरोबाट व्यक्तिगत म दुई हात जोडेर बिन्ती पनि गर्छु, यदि हामीभन्दा ठुलो व्यक्तिहरूले यो मेरो बोलीलाई सुनिरहेको भएको छ भने प्लिज मेरो यो तपाईँहरूलाई नराम्रो कमेन्ट्स होइन, सुनिदिनुहोस्। त्यही हो, मैले अब भन्दाखेरि अब जो पनि अब आफ्नो आफ्नो ठुलो ठुलो ओहदामा बस्नुभएको छ, पुजिने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले बुझिदियो भने जे पनि गर्नु सक्छ यस पहाडका कलाकारहरूले। ट्यालेन्टेड मान्छेहरू, व्यक्तिहरू छन्। अब हामीले यहाँबाट टेवा नपाएर हामी बाहिर बाहिर निस्केर गर्नुपर्ने हुन्छ। अहिले पनि जो पनि आइरहेको छ दिल्ली, मुम्बई गएर त्यहाँ बसेर होइन गएर गरिरहेको छ, अब रियालिटी सोजहरूतिर गएर गरिरहेको छ, तर यहाँनिर त्यसको सठिक मूल्याङ्कन भएको छैन र यो चाहिँ बुझ्नुपर्ने कुरो हो। अन्त मैले अघि भन्नुपर्दाखेरि यहाँ जति पनि हाम्रो ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ, बुझिने मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई म दुई हात जोडेर बिन्ती गर्छु, तपाईँहरूले मेरो लागि होइन, आउने जेनेरेसनको लागि केही गरिदिनुहोस्, केही सोचिदिनुहोस्। कलाकार यहाँनिर प्रशस्तै छन्। तपाईँलाई आफ्नै भेगका नेपाली लोकदेखि लिएर कुन गजल, जुनै पनि गीत सङ्गीत सुन्नु इच्छा हुन्छ उहाँलाई सक्ने खालको व्यक्तिहरू छ। हिन्दीमा हिन्दी गाउने छ, इङ्ग्लिसमा इङ्ग्लिस गाउने छ, एकदम भनौँ न एकदम कलाले भरिपूर्ण भएको छ। तर उहाँहरूले पोखाउने जग्गा पाएको छैन, सजाउने जग्गा पाएको छैन। म भन्छु सजाउने जग्गा दिनुहोस्, अनि बाहिरबाट ल्याउनुभन्दा एकपल्ट हामीले पनि सोचिदिनुहोस्। त्यो मोटो भनौँ झोलाबाट केही अंश हामीलाई पनि दिनुहोस्, ताकि हामी पनि आफ्नो लागि मात्र नभएर आफ्नो जन्मस्थानको लागि, आफ्नो माटोको लागि केही गर्न सकौँ, आफ्नो कला क्षेत्र भयो, आफ्नो कुनै पनि क्षेत्रबाट। म भन्छु, यही बिन्ती गर्न चाहन्छु। र हाम्रो अर्को त केही पनि भन्न चाहन्छु, जो लिसनरहरू हुनुहुन्छ, जो भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले भन्नुपर्दाखेरि तपाईँहरूले पनि हाम्रो गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन, किनभने अहिले हाम्रो गीत सङ्गीतलाई हाम्रै मान्छेले सुनिदिँदैन, थोरैले सुन्छ, सबै हिन्दी इङ्ग्लिसले नै खाइसकेको छ, जितिसकेको छ। तर तपाईँहरूले हाम्रो गीत सङ्गीतलाई उत्तिकै मिहिनेत हो नि त, तपाईँहरूले सुन्दै सुन्नु भएन भने, सुनि नै दिनु भएन भने हामी केही गर्नु सक्दैनौँ। र सुनिदिनुहोस्, यो मेरो व्यक्तिगत तपाईँहरूलाई मेरो तर्फबाट बिन्ती हो। यही हो मेरो दुःखहरू पोखाउनु पर्दा सबैलाई।
हजुर दर्शकवृन्द, हाम्रो कलाकारहरू दार्जिलिङमा मर्दै गइरहेका छन्। मैले धेरैपल्ट सुनिसकेँ है, धेरैवटा कलाकारहरूको बिचमा रहेर होला है, मैले पर्सनली कतिजनाको मुखबाट सुनिसकेको छु कि सपोर्ट छैन भन्छ। पर्सनल्ली पैसा देऊ भन्ने खोजेको होइन यी कलाकारहरूले है, एउटा प्लेटफर्म बनाइदेऊ जहाँ चाहिँ कलाकारहरूले कुछ गर्नु सकोस्, कुछ होस्। यहाँनिर ठुलो ठुलो कार्यक्रम हुँदा यहाँको लोकल कलाकारहरूलाई फर्स्ट प्रेफरेन्स दियोस् होइन, उहाँलाई अपलिफ्टमेन्टको लागि एउटा प्रोत्साहन हुन्छ। हौ त्यो खालको गुनासोहरू हाम्रो धेरैवटा कलाकारहरूको छ र हाम्रो हेरिरहेका कतिजना औदामा बस्नुभएका मानिसहरू हुनुहुन्छ, उहाँहरूको निम्ति विनम्र एउटा बिन्ती चढाउँदछु कि हाम्रो लोकल आर्टिस्टहरूलाई फ्लोरिस गर्ने एउटा तपाईँले पनि कदम चाल्नुपर्छ है, चालिदिनुहोस् भन्ने बिन्ती पनि गर्दछु। र यसरी नै उहाँलाई तपाईँसँग के कुरा गर्न चाहन्छु भने हाम्रो कलाकारहरूलाई अब यस्तै छ दार्जिलिङमा कतिवटा दुःख छ, अभाव छ, त्यही कारणले गर्दा पनि हाम्रो कलाकारहरू एकदम अगाडि बढ्नु सकिरहेको छैन है। र तपाईँको पोइन्ट अफ भ्यूमा है, कस्तो प्रकारको केहरू गर्नु सकिन्छ, कस्तो प्रकारले के सुधारहरू गर्नु सकिन्छ जसले चाहिँ हाम्रो जुन कलाकारहरू छ उहाँ कलाकारहरूलाई एउटा अझै उकालो है अपलिफ्टमेन्टको निम्ति चाहिँ एउटा गर्न सकिन्छ भनेर चाहिँ तपाईँलाई लाग्छ?
मलाई के लाग्छ भने, मैले के भने कति यति बेसी कलाले भरिरहेको छ यो हाम्रो जग्गा, हाम्रो पहाड। तर बुझिदिने थोरै मात्रै छ, थोरै भन्नाले पनि थोरै छ। र के गर्दाखेरि चाहिँ उहाँहरूले हामी जस्तो कलाकारले केही गर्न सक्छ भने आफ्नो बलबुतामा गर्दै त आइरहेको छ, तर गरेकोलाई पनि सराहना गरिदिने, आएर राम्रो गरेछौ है, अझै गर, लु तिमीले के कति सिडिज निकाल्यौ मलाई पनि देऊ है, म पनि लान्छु, म पनि सुनिदिन्छु, त्यो भन्यो भने त्यसमा पनि आँट आउँछ, अरे हामीले गरेको सिर्जना पनि बिक्दो रहेछ त, सोधी सोधी मान्छेले लाँदो रहेछ त भन्ने एउटा विचारधारणा आउँछ। त्यो गर्नाले त्यो लगानी पनि बिस्तारै उठ्ने, बादमा फेरि गर्ने आँट पनि आउँछ। जति पुरानो हुँदै गयो त्यति एक्सपिरियन्स हुँदै गएपछि मिठो मिठो झन् तिक्रिँदै तिक्रिँदै गएपछि झन् प्रडक्ट राम्रो पाउने गरिन्छ। र त्यही हो, सपोर्टिभ त्यही हुनुपर्छ, हाम्रो लिसनरहरूले सुनिदिनु पऱ्यो। यहाँनिर अब गीत सुन्नु मात्रै भनेको होइन, यहाँनिर मुभिजहरू बनिरहेको छ, कति मेहनतले बनाइरहेको छ, त्यो मुभिजहरू हेरिदिनुहोस्, प्रिमियरतिर बोलाउँछ गइदिनुहोस् होइन, गएर त्यहाँनिर हेरिदिनुहोस् या एउटा सिरिज ल्याइदिनुहोस्, लिएर हेरिदिनुहोस्। र त्यही हो, सपोर्ट गरिदिनु सक्यो भने चाहिँ असुविधा त होइन। मैले एउटा सिडीको 200 रुपियाँ मलाई दिँदाखेरि म ठुलो नै हुन्छु भन्ने पनि त होइन, होइन? म फेरि गर्ने एउटा आँट पाउँछु, एउटा केही जमर्को गर्नु कसो होला सायद। र त्यो गर्नाले चाहिँ हाम्रो गीत सङ्गीत मात्रै नभएर मैले भनिहालेँ थुप्रै छ नि कला त, कला अघि बढेर जान्छ होला जस्तो लाग्छ। बुझ्नुपर्छ हाम्रो ठुलो चिया व्यक्तिदेखि लिएर तलसम्मकोले नै हामीले हाम्रै कलाकृतिलाई बुझेन भने अन्यले त बुझ्ने होइन, मैले अघि नै भनिहालेँ। र बुझ्नु हामीले नै जरुरी छ, पुज्नु हामीले नै जरुरी छ, जान्नु हामीले नै जरुरी छ, जनाउनु हामीले नै जनाउनु जरुरी छ र चिनाउनु पनि हामीले नै जरुरी छ। अरूले आएर चिनिदिने बुझिदिने गरिदिने होइन। यो मेरो एउटा भन्नु हो।
थोपा थोपा मिलेर समुद्र बनिन्छ भन्ने कुरा सबैलाई थाहा भएकै हो। र दर्शकवृन्द, तपाईँहरूले प्रत्येकले नै सपोर्ट गर्नुपर्छ हाम्रो कलाकारहरूलाई। उहाँले भन्नुभयो चाहिँ मार्केटमा कतिवटा सिडीहरू आइन्छ है, हाम्रो कलाकारहरूले दुःख गरेर निकालेको सिडीहरू हुन्छ, गानाहरू हुन्छ, त्यो गानाहरू सुनिदिनुहोस्, किनिदिनुहोस्, त्यो नै तपाईँहरूको सपोर्ट हो, ठुलो सपोर्ट हुन्छ। अहिले मुभीहरू बनिँदैछ दार्जिलिङमा, त्यो ठुलो कुरा हो। हाम्रो दार्जिलिङमा मुभीहरू बनिँदैछ, तर हेरिदिने को हाम्रै दार्जिलिङको पहिला हुनुपर्छ, किनभने दार्जिलिङको मुभी ठुलो ब्यानरमा हामी छोड्नु सक्दैनौँ र हामीले सानो उयो गरेर अर्गनाइज गरेर त्यो मुभीलाई सञ्चालन गरिरहेका हुन्छौँ। र त्यो मुभीहरू तपाईँहरू हाम्रो लोकल मान्छेले हेरिदिनु भयो भने लोकल मान्छेको सपोर्ट सर्वप्रथम हुन्छ र त्यसरी नै हामी ठुलो ठुलो ब्यानरमा पनि काम गर्न सक्ने र क्षमता राख्दै जानेछौँ। र यसरी नै हाम्रो दर्शकवृन्दलाई हाम्रो सुरज राईकोबाट केही जाँदा जाँदै है अन्तिम केही शब्दहरू भनिदिन्छ भन्ने आग्रह गर्दछु।
जाँदा जाँदै के कुरा गर्ने भने त्यही हो, मैले भन्नुपर्दा मैले अघि भनिहालेँ, मेरो प्रत्येक कुरा दुःख बिसाइसकेँ। श्रोतावृन्दले हेरी पनि सक्नुभयो, सायद बुझ्नेले बुझि पनि सक्नुभयो होला। अनि मैले भन्दाखेरि हामीलाई माया गरिदिनुहोस् कलाकारलाई, प्रत्येक कलाकारलाई। अनि हाम्रो गीत सङ्गीत फिल्महरू हेरिदिनुहोस्, पाठपठनहरू पढिदिनुहोस्, पत्रिकाहरू हेरिदिनुहोस्। र अहिले साधन छ कुनै पनि, भनौँ अहिले इन्टरनेटको जमाना छ, त्यहाँबाट हुन्छ कि पढेर हुन्छ कि त्यहाँ हेरेर हुन्छ कि मन परे कमेन्ट्स गरिदिनुहोस् र हामी केही गर्न सक्छौँ। र श्रोताले यो पनि भन्छु, अब एज अ मैले पर्सनली कुरा गर्नुपर्दा सायद राख्नु पनि पर्छ होला मैले। तपाईँहरूलाई अझ मेरो बढी गीत सङ्गीत मेरो बारेमा केही जान्न इच्छा भए भिजुअलहरू हेर्नुहुन्छ भने मेरो युट्युबमा सर्च गर्न सक्नुहुन्छ, SWRJ space RAI। रिभर्बनेसनबाट तपाईँले मेरो गीत सङ्गीत सुन्नु सक्नुहुन्छ। त्यहाँ पनि मेरो SWRJ space RAI, त्यहाँ मेरो गीत सङ्गीत सबै पाउनुहुन्छ। र टचमा रहनुहुन्छ भने फेसबुक छ, फेसबुक मेरो दुईवटा छ, एउटा पेज छ, पेजलाई लाइक गरिदिनुहोस् ताकि केही गर्न सकौँ। र अर्को मेरो आफ्नो प्रोफाइल छ, त्यसमा पनि SWRJ space RAI छ, त्यहाँ आइदिनुहोस्, रुबरु हुनु, टाढोमा हुनुहुन्छ भने। यो सोसियल नेटवर्कले मैले अघि भनिहालेँ धेरै सपोर्ट पाएको छु मैले, यहाँ मात्रै नभएर मैले नचिनेको विदेशदेखि पनि मलाई कोही बेला भन्ने गर्छ यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ, तर त्यो आशा चाहिँ गरी चाहिँ हालिँदैन, तर यति नै हो, यति सुन्दर रहेछ मेरो गीत सङ्गीत, माया गर्दो रहेछ भन्ने हुन्छ। र त्यही भन्ने गर्छु, हेर्नुहोस् हामीलाई माया गरिदिनुहोस्, हाम्रो गीत सङ्गीत सुनिदिनुहोस्, हाम्रो पिक्चरहरू सबै हेरिदिनुहोस्। र हाम्रो यो मात्र नभएर हाम्रो भाइहरूको आफ्नो कन्सेप्टले लिएर, आफ्नो परिश्रमले लिएर एउटा लोकल च्यानल चलाइरहेको छ। लोकल च्यानल हेरिदिनुहोस्, त्यो लोकल च्यानल माया गरिदिनुहोस्, घरिघरि त्यसबारे सोध्नुहोस्, यो च्यानलमा के आउँदैछ जान्ने एउटा चाहना राख्नुहोस्। र हाम्रो मिडियाको फिल्डले पनि केही गर्न सक्छ र हाम्रो पनि टेवा मिडिया हो, बिना मिडिया हामी पनि छैनौँ भन्न चाहन्छु। र भन्दै सायद म बिदा लिन्छु। अनि यहाँबाट हजुरले बोलाउनु भयो त्यसको निम्ति म टिस्टा रङ्गीत टेलिभिजनलाई म आफ्नो आन्तरिक हृदयदेखि धन्यवाद नदिई सक्दिनँ। फेरि फेरि आउला यस्तै तितो मिठो बातहरू लिएर भन्दै म श्रोतादेखि बिन्ती लिन्छु।
हवस् दर्शकवृन्द, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। उहाँले यति मिठा मिठा कुराहरू गर्नुभयो हामीसँग, हामीलाई उहाँको एउटा बहुमूल्य समय दिनुभयो र उहाँले आफ्नो पर्सनल कुराहरूदेखि लिएर उहाँको प्रोफेसनल साङ्गीतिक क्षेत्रको सबै प्रकारको हामीसँग कुराहरू साटिदिनु भयो र त्यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदो भविष्यमा उहाँले अझै राम्रो राम्रो कार्यक्रमहरू गर्दै जाउन्, राम्रो राम्रो गीतहरू हाम्रो श्रोतावृन्दका निम्ति निकाल्दै जाउन् भन्ने हामी आशा राख्दै उहाँदेखि हामी बिदा लिन्छौँ र तपाईँहरूलाई म बिदा लिन चाहन्छु। म प्रेम किराँतलाई बिदा दिनुहोस् र हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन।